Hi everyone, welcome to my channel. So मैले फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु, मटन खाजा सेट, होममेड मटन खाजा सेट। यो सब चाहिँ म आफैले बनाएको हो। ल ढिला नगरिकन खाना सुरु गरौँ है त। आलु र काँक्रोको अचार, मुला पनि छ यसमा, खसीको ह्याकुला, गाजर र प्याज भइहाल्यो, भुजा लिएर आएको छौँ, यसलाई चाहिँ मुर्रै पनि भन्ने गरिन्छ, र दालमोट, मिक्स दालमोट र साथमा छ मही। चाहिँ दालमोट र भुजा छ। सुरु गरेँ। आलु, मुला, काँक्रोको अचार। खसीको ह्याकुला, मटन ह्याकुला। बोसो भएर एकदमै जुसी, मिठो। अस्ति नै जङ्गलमा भएपछि भन्दा नि मटन समातेर हात चिप्लो भयो भन्ने बुझ्नु न। प्याज। क्या मिठो भएको छ भनेदेखि हेर्न सक्नुहुन्छ, मटन पनि क्या मिठो, एकदम ह्याकुला भएको भएर बोसो छाला मासु। ठुलो बाइट लिएको भएर चपाउनै गाह्रो भयो। साथमा छ मही।
कुरकुरे हड्डी। टिस्यु पेपर खोजेको बल्ल भेट्यो, तल राखेको थिएँ अचार पिरो गएर। अर्को छ खसीको कलेजो। पिरो हुँदै आयो त मलाई। अचारको पिरोले एउटा डुर्रो खुर्सानी हालेको।
बोसो भएको भएर यस्तो जुसी छ क्या। कुरकुरे हड्डी जम्मै टोकिने, अनि टोकिने हड्डी किन फाल्नु भनेर। पिरो। मटन पनि पिरो भएर। तर अचार पिरो भएन नि दामी चाहिँ फेरि बबाल छ है। अनियन काँचो काँचो कहिले काहीँ चाहिँ टोक्नु मन लाग्छ, कहिले काहीँ। तर अचारको फुड कम्बिनेसन चाहिँ राम्रो छ क्या, मिठो छ। प्याज टोकेर पनि पिरो भयो क्या। हेर्नु त कति ठुलो पिस छ। मटन ह्याकुला, छाला, बोसो, मासु, हड्डी सबै एउटैमा।
मिठो, यस्तो जुसी हुन्छ क्या बोसो है, बाल मिठो हुन्छ। हड्डी पनि कुरकुरे। ल्याउनु मैले सबै सकाएँ, मजाले चट्टीचुट्टी पारेर खाएँ, एकदम मिठो भयो। हजुरहरूलाई पनि मेरो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ल, त्यति भन्दै आजको भिडियोबाट छुटौँ। Bye bye.